सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीहकी। तपाईँ सबैजनाहरूलाई एभेन्सन मिनिस्ट्रीको रविवारको प्रोग्राममा स्वागत गर्छु।
For today's meditation, let us turn to the book of Revelation, chapter 12, verse 11.
आज हामी अध्ययन गर्नेछौँ प्रकाशित वाक्यको 12को 11।
And they overcame him because of the blood of the Lamb and because of the word of their testimony. They loved not their own life even unto death.
तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेको छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्।
Believers overcome the devil through the blood of the Lamb and the power of their testimony.
अन्त विश्वासीहरू चाहिँ विजय प्राप्त गर्न सक्छ थुमाको रगतद्वारा र अन्त उनीहरूको गवाईको वचनद्वारा।
This verse highlights the victory believers have through Jesus Christ and the importance of sharing their faith.
अन्त यो वचनले चाहिँ एउटा एक प्रकारको प्रकाश लिएर आउँछ कि यो वचनको द्वारा चाहिँ हाम्रो जीवनमा विजय चाहिँ एउटा थुमाको रगत र अन्त हाम्रो गवाईबाट आउँदछ भनेर।
This verse also states that the believers are not afraid to die for their faith.
अन्त यो वचनले एउटा कुरा निश्चय लाउँछ कि विश्वासीहरू चाहिँ परमेश्वरको वचनको निम्ति मर्नु लागि पनि तयार छन् भनेर।
The blood of the Lamb provide victory over the devil and his accusations.
अन्त परमेश्वरको थुमाको रगतले चाहिँ त्यो शैतानले बोलेको हरेक त्यो दोषहरूको माथि पनि विजय दिएको छ।
Believers also overcome devil through the proclamation of the gospel and the witness they give to the world about Jesus.
अन्त विश्वासीहरूले चाहिँ विजय प्राप्त गरिसकेको छ उहाँको गवाईको वचनद्वारा र उहाँ जति बेला यो संसारमा साक्षी भएर उभिनु हुन्छ।
Sharing their faith and experience can help others to be saved and overcome the devil.
अन्त उनीहरूको विश्वासलाई जति बेला उनीहरूले बाँडिरहेको हुन्छ, त्यति बेला साँच्चै नै अरू मानिसहरूले पनि त्योबाट उत्साहित भएर उनीहरू बाँच्छन् र उनीहरूले पनि त्यो विजयलाई प्राप्त गर्छन्।
Not loving life to the point of death means their willingness to endure suffering and even death for the sake of the gospel.
आफ्नो प्राणलाई मृत्युसम्ममा पनि प्रिय नठान्नु, अन्त आफ्नो प्राणको वास्तै नगरेर परमेश्वरको वचनको निम्ति अगाडि बढ्नु चाहिँ एउटा एकदमै असल विजय जीवनलाई प्राप्त गरेको विश्वासी हुन्।
This verse reminds believers that they have victory over the devil through the power of Christ, even when facing opposition and threat of death.
अन्त यो वचनले चाहिँ यो कुरालाई निश्चयता लाउँछ कि विश्वासीहरूले चाहिँ शैतानको विरुद्धमा पहिला नै जितिसकेको छन् येशू ख्रीष्टको द्वारा। अन्त मृत्युसम्म पनि उहाँले चाहिँ त्यो विजयलाई दिइसक्नु भएको छ।
When the word of God is spoken with faith, Satan has to flee.
अनि जति बेला परमेश्वरको वचन विश्वासद्वारा बोलिन्छ, शैतान चाहिँ भाग्छन्।
In the wilderness, when tempted, Jesus responded with word.
जति बेला प्रभुलाई त्यो एकदमै उजाड स्थानमा लिएर जान्छ, उजाड स्थानमा परमेश्वर जति बेला प्रभु हुनुहुन्छ, त्यति बेला शैतानले उहाँलाई त्यो परीक्षा लाउँदाखेरि पनि प्रभु येशू मसीहले चाहिँ वचनद्वारा नै उसलाई हप्काएको हुन्छन्।
In your trials, you have the same power and authority in your lips.
अन्त तपाईँको जीवनमा पनि जति बेला कष्ट र समस्या आउँछ, तपाईँमा पनि त्यो सामर्थ्य र तपाईँमा पनि त्यो अधिकार छ कि तपाईँले पनि परमेश्वरको वचन चाहिँ यसरी प्रकारले चलाउन सक्नुहुन्छ। अन्त तपाईँको जिब्रोमा पनि त्यो सामर्थ्य छ।
When fear comes, speak that you have received the spirit of power, love, and sound mind.
किनकि परमेश्वरको वचनले भन्छन्, हामीलाई डरको आत्मा होइन, तर प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिएको छन्।
If you have sickness, declare that you are healed by the stripes of Jesus Christ.
अनि अगर तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँले परमेश्वरको कोराको चोटले तपाईँ निको हुनुभएको छ भनेर चाहिँ तपाईँले घोषणा गर्नु पर्नेछ।
When the enemy whispers you are weak, say, "Jesus is my strength."
जति बेला शैतानले तपाईँको कानमा बोल्छ कि तपाईँ चाहिँ कमजोरी हुनुहुन्छ भनेर, तपाईँले भन्नु जरुरी छ, येशू ख्रीष्ट नै मेरो सामर्थ्य हुन्।
When you are alone, say, "Jesus is always with me."
तपाईँ जति बेला एक्लो हुनुहुन्छ, तपाईँले भन्नु जरुरी छ कि प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ भनेर।
When you speak the word of God, the enemy loses his grip over your life.
जति बेला तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ, त्यति बेला शैतानको हरेक त्यो बन्धनहरू चाहिँ खोलिँदै जान्छ तपाईँको जीवनबाट।
The word of God is sharper than any two-edged sword.
अन्त परमेश्वरको वचन चाहिँ दुई धारी तरवारी जस्तो हो।
When the word of God is spoken in faith, it cuts every stronghold.
अनि जति बेला परमेश्वरको वचन चाहिँ विश्वासमा बोलिन्छ भने हरेक त्यो गाँठहरू चाहिँ फुस्किन्छ र तोडिन्छ।
Men and women of faith, pressed on every side, yet remained completely unshaken.
अनि जति बेला परमेश्वरको छोरी विश्वासमा जति बेला उभिन्छ भने त्यति बेला चाहिँ कुनै पनि कुराले उसलाई एकदमै टलमल गर्नु सक्दैन।
Daniel, surrounded by idol worshippers, he did not waver.
जति बेला दानियल हरेक त्यो मूर्ति पूजकहरूबाट घेरिएको थियो, ऊ पनि डगमगाएन।
He stood on the promises of God.
अन्त ऊ चाहिँ परमेश्वरको प्रतिज्ञामा उभियो।
Word of God works only when it is spoken.
अन्त परमेश्वरको वचन चाहिँ काम गर्छ जति बेला त्यो परमेश्वरको वचन चाहिँ बोलिन्छ।
The word of God does not return void, accomplish what it was sent to do.
अन्त परमेश्वरको वचन चाहिँ कहिले पनि खेरो जाँदैन, त्यो कुरालाई प्राप्त गरेरै छोड्छ जुन कुराको लागि त्यो पठाएको हो।
Heaven and earth will pass away, but his word is settled forever.
पृथ्वी र स्वर्ग टलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि टल्ने छैनन्।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई परमेश्वरले आशिष दिएको आजको वचनद्वारा। आमेन।